स्वदेश फर्कन चाहनेलाई क्वारेन्टाइनमा बस्ने व्यवस्था गरी देश फर्कने अवस्था हस्तान्तरण गर्न चाहन्छु।
क्वारेन्टाइन भन्ने बित्तिकै मान्छेहरूले हिजो चीनबाट विद्यार्थीहरू ल्याए जस्तै सरकारले गएर ल्याइदिने, सरकारकै सबै व्यवस्थापनमा गर्ने भन्ने कुरा नभएर अब चाहिँ सेल्फ क्वारेन्टाइनमा मान्छेहरू बस्नुपर्छ। WHO को एउटा मापदण्ड छ, त्यो मापदण्डभित्र बस्नु पर्यो। दिनैपछि ज्वरो आएको छ छैन त्यो नाप्न त सकिहाल्छ, त्यसमा दूरी कति मेन्टेन गर्ने, के खाने, परिवारको सदस्यहरूसँग कस्तो बिहेभ गर्ने, के गर्ने के नगर्ने, त्यो एउटा प्रोटोकल हामीले तयार गरेका छौँ। त्यसको आधारमा उहाँहरू बस्नुपर्छ। अब ज्वरो आयो, रुघाखोकी भयो, अनि त्यस्तो भयो भने हामी अस्पतालमा परीक्षण गराउने व्यवस्था गर्छौँ। परीक्षण गराउँदा पोजिटिभ रिजल्ट देखियो, अस्पतालमै राखेर उपचार गर्नु पर्यो भने त्यसको जिम्मा चाहिँ राज्यले लिने र राज्यले गर्छ। यो क्वारेन्टाइनमा बस्ने कुराको लागि चाहिँ पहिलेभन्दा हामीले यो प्रोटोकल चेन्ज गरेका छौँ। तर पहिले खरिपाटीको जुन क्वारेन्टाइनमा राखेको हाम्रो भवन छ त्यसलाई चाहिँ हामीले भक्तपुरको सिडिओ मातहत नै अहिले राखिरहेका छौँ, किनभने सोचेभन्दा कहिलेकाहीँ ठुल्ठुला जोखिमहरू परे, समयमै राख्नुपर्ने खालका बाध्यताहरू पऱ्यो भने फेरि त्यसलाई त्यतिखेर गएर अप्ठ्यारोमा खोज्दाखेरि त्यो नहोला भनेर हामीले त्यो गरेका छौँ।
यो भाइरसले सङ्क्रमणको क्षेत्र बढाउँदै र फैलिँदै गइरहेको परिवेशमा हामी ढुक्क हुने अवस्था छैन। यसबाट सङ्क्रमण हुनै नदिने प्रभावकारी कदमका लागि पूर्व तयारीका कामहरू अहोरात्र लाग्नुपर्ने आवश्यकता ठान्दछौँ। यस सन्दर्भमा चीनको वुहानबाट उद्धार गरी ल्याइएका नेपालीका लागि खरिपाटी क्वारेन्टाइनको व्यवस्थापन र नागरिकप्रति राज्यको दायित्व उत्तरदायित्वमा सरकारले चालेको कदमप्रति खुसी व्यक्त गर्न चाहन्छौँ। साथै कोरोनाको त्रास र तयारीका कामहरूबारे नागरिक तह र कतिपय स्वास्थ्यकर्मीहरूले राखिरहेको चासोप्रति मन्त्रालय तथा सरकारमाथि पूर्व सचेतनाका लागि ध्यानाकर्षण गराउन चाहन्छौँ। कोरोना भाइरसको वास्तविकताभन्दा मनोवैज्ञानिक त्रास सबैभन्दा ठुलो सङ्क्रमण हो। नागरिकलाई भाइरस सङ्क्रमणबारे यथार्थ जानकारी दिनु र राज्यले उपचारको राम्रो प्रबन्ध गरेको छ भनेर विश्वासमा लिनु सबैभन्दा ठुलो र पहिलो कुरा हो। सामाजिक सञ्जाल तथा आम सञ्चार माध्यमहरूमा यथार्थभन्दा अड्कलबाजीका सूचनाहरू सम्प्रेषण भइरहेको सन्दर्भमा सरकारले तत्काल सबै सञ्चार माध्यममा आधिकारिक सूचना जारी गर्ने र यसको सङ्क्रमणबाट जोगिने, सङ्क्रमित भइहालेमा आवश्यक उपचार गर्ने र अन्यमा फैलन नदिने विधिबारे प्रचार प्रसार गर्न व्यवस्थित कदम चाल्नुपर्छ। साथै यसबाट सङ्क्रमण भइहालेमा मृत्युदर एकदमै कम रहेको र उपचार हुने कुरामा आम नागरिकलाई विश्वस्त बनाइयोस्। 2, एयरपोर्ट, भारतीय सीमा नाकाहरूमा स्वास्थ्य चेक जाँचको प्रभावकारी व्यवस्था गर्नुका साथै भाइरस सङ्क्रमित मुलुकबाट नेपाल आउने जो कोहीलाई क्वारेन्टाइनमा राख्ने व्यवस्थाले मात्रै सङ्क्रमण नफैलने कुराको सुनिश्चितता गरियोस्।